दर्शक महानुभावहरू नमस्ते, नमस्कार। म विवेक परियार। दर्शक महानुभावहरू, फेसबुक लगायतका सामाजिक सञ्जाल सूचीकरणका लागि दिएको अन्तिम समय सीमा गए राति सकिएको छ। अब सरकारले के गर्ला, के होला भनेर धेरैले आफ्नो जिज्ञासा सामाजिक सञ्जाल यानि कि फेसबुक मार्फत राखिरहनु भएको छ। एकतर्फ यसरी हेर्दाखेरि नेताहरूको समृद्धिको नारा छुट्टै छ, हामीले सुनिआएकै विषय हो। बडो जोडतोडका साथ चाहिँ नेपालमा समृद्धिका नाराहरू विभिन्न राजनीतिक दलहरूले उठाइरहेका छन्। अब यस अवस्थामा यसरी हेर्नुहोस् त, वर्षौँ वर्षदेखि फेसबुक मोनिटाइजेसनमा नसमेटिएको देश नेपाल गत 3 दिन अगाडि फेसबुक कम्पनीले नेपाललाई इलिजिबल कन्ट्रीमा राखेको छ, यानि कि आफ्नो मोनिटाइजेसन सेटअपमा जति पनि उनले देशहरू राखेका थिए भर्खरै नेपाललाई पनि समेटिएको छ। र अब यसबाट के हुन्छ, के होला भन्ने कुरा पनि पक्कै पनि उठ्न सक्छ होला। अब यसबाट नेपालमा विभिन्न सञ्चारकर्मीहरू, डिजिटल मिडियाहरू अनि फेसबुक कन्टेन्टरहरू र फेसबुक युजरहरूले आफै फेसबुकमा विभिन्न सामग्रीहरू अपलोड गरेर, कन्टेन्टहरू बनाएर विभिन्न माध्यमहरूबाट चाहिँ पैसा कमाउने अवसर जोडेको छ। र 2 दिन 3 दिन अगाडि तपाईँको नेपालीले अवसर यसरी पाउनु र सरकारले चाहिँ यसलाई बन्द गर्नु भन्ने कतै यो दुध र बिरालोको कथा जस्तो मलाई लागेको छ। अब यहाँहरूलाई के लाग्छ, सरकारले पक्कै बन्द गर्ला त? यो बन्द गर्नु सरकारको निर्णय ठिक हो त वा बेठिक हो? के लाग्छ तपाईँहरूलाई? तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अनिवार्य रूपमा राखिदिनु होला।